हेलो, धेरै धेरै धन्यवाद राखी श्रेष्ठलाई यो प्रस्तुतिको लागि। राखी, नेवारी संस्कृतिको गीत हो। एकदमै नेवारी संस्कृतिको, नेवारी भाषाको गीतमा राखी श्रेष्ठको यो नृत्यलाई यदि मन पराउनु भयो भने दर्शक महानुभावहरूले जोरदार तालीले सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। अब हामी सिधै हाम्रा जजहरूतर्फ जान चाहन्छौँ। सुमन सर, के भन्नुहुन्छ राखी श्रेष्ठको प्रस्तुतिलाई?
राखी नानीको यो नेवारी नृत्य एकदमै मन पर्यो। ठिक छ, कम्पोज कसले गरे हो? आफै गरेको? ठिक छ, राम्रो छ। मलाई ड्रेसअप
भन्नाले यो गीत आफैले कम्पोज गरेर आफैले प्रस्तुत गरेको? सर कहाँ हुनुहुन्छ? एकचोटि बोलाउनु।
सरको नाम के?
राखी श्रेष्ठको कम्पोज गर्ने मिलन सर, कृपया तपाईँ स्टेजमा आइदिनु होला। मिलन सर आउँदै हुनुहुन्छ स्टेजमा र एकपटक दर्शक महानुभावहरूलाई जोरदार तालीले सम्मान गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु राखी श्रेष्ठका कम्पोजर मिलन सरको लागि।
यो गीत थोरै प्ले गरिदिनु न है, दुईजना सँगै।
एकचोटि फेरि बजाइदिनुहोस्, सँगै हेर्न मन लाग्यो। एकचोटि थोरै थोरै।
यति यति हाम्रो लागि, यति थोरै होइन, थोरै हाम्रो लागि प्ले गरिदिनु न। मोबाइल गइसक्यो। कल्चर गीत भन्नाले हामीले कमेन्ट के पनि नगर्ने सल्लाह गरेका छौँ, किनकि हामीले भाषा नबुझेर होइन, गीतको कुनै पनि भाषा हुँदैन के, चाहे भोजपुरी होस्, चाहे भनौँ न हाम्रो थारू कल्चर होस्, नेवारी होस्, चाहे कुनै पनि देशको गीत होस्, एउटा म्युजिकले नै थाहा हुन्छ कि गीत उस्तो भन्ने थाहा हुन्छ कि। कल्चर भनेपछि हाम्रो देश चार वर्ण 36 जातिको फुलबारी हो होइन।
हेलो,
प्रपर कलाकारहरूले के एकदम
म त उता स्टेजतिर छु। त्यो त होटेल होइन, होटेल भन्छ न, अनि होटेल त खाली नै छैन त।
हेलो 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 ब्याट्री सके जस्तो छ।
नास्ताको कुरा गरेको थिएँ, तिमीले पठाएर तिम्रो भाइलाई फोन गरेको थिएँ र मैले बोलाएको थिएँ,
टिपिकल गीत
नानीको मलाई के मन पर्यो भने यो ड्रेसअपमा पनि नि, जस्तो नानीले सिन्दुर पनि लगाएको छ क्या, पुरा फुल्ली सिन्दुर लगाएको छ।
उनलाई भेट पनि भयो, नास्ता पसलको रहेछ। मैले चाहिँ उतातिर अब स्टलतिर हुन्छ भन्ने हो, अगाडि होटल लाइनमा खाली छैन भन्थ्यो, उनीहरूले हेर्न गएको तिमीहरू।
उसको बिहे त भएको छैन, तर नेवारीमा चाहिँ यस्तो चलन छ कि कुमारीले उनीहरूको बिहे गरिदिन्छ। एकदमै एकदमै भनेर सानोतिनो कुरालाई पनि नानीले ख्याल गरेको छ क्या।
कतिवटा छ प्रकाश? 20वटा पुग्छ? कतिवटा छ यहाँ?
हेलो हेलो, हामी तपाईँको डान्स हुँदा सुमन सर होइन, हामी दुईजना बसेर सल्लाह गरिरहेका थियौँ।
यहाँ
एउटा टिपिकल गीत भनेपछि सबै तरिकाको गीतहरू आओस् भन्ने हाम्रो पनि चाहना हुन्छ। मैले भने चार वर्ण 36 जातिको हाम्रो देश फुलबारी छ, त्यही भएर यस्ता प्रस्तुतिहरू यदि हामीले यहाँ देखिरह्यौँ भने हाम्रो संस्कृति अब आउने पिँढीले पनि देखिरहेको हुन्छ। अब आगामी या अर्को साल यस्तै कुनै कल्चर राउन्ड पऱ्यो भने आउने प्रतिस्पर्धी भाइ बहिनीहरूले आफूसँग के छ, बहिनी नेवारी, मलाई उहाँले सोध्नु भएको थियो यो सर म कुन डान्स गरौँ, कल्चर टाइपको कस्तो हुन्छ भनेर सोध्नु भएको थियो।
भिजेर गर्न
सोद्धाखेरि मैले केही भनिनँ कि कल्चर टाइपको गर्नुहोस् न। उहाँले भन्नु सर म यस्तो हो, म यस्तो डान्स गर्छु है भन्दाखेरि हुन्छ भनेर। आखिरी सबैभन्दा राम्रो, अहिलेसम्मको सबैभन्दा राम्रो डान्स यही देखियो। त्यही भएर कल्चर भनेपछि कौडा सालाइजो मात्रै होइन कि अरू पनि थारू कल्चरहरू छ, जे छ, एउटा समेटेर गऱ्यो भने राम्रो हुन्छ। अरू सुमन सर।
ठिक छ, एकदम बेस्ट अफ लक, राम्रो लाग्यो मलाई।
धेरै धेरै धन्यवाद राखी श्रेष्ठलाई यो प्रस्तुतिको लागि।
20वटा।
पुनः एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। हामी पाँचौं कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव 2075 को आज चौथो दिनमा छौँ र चन्द्रौटा डान्स आइडलको तेस्रो दिनमा छौँ।
भाइ छ नि, हो त्यसलाई त्यहीँ उसो दराजमा हाल्न भन है।
आज चन्द्रौटा डान्स आइडलमा 10 जना प्रतिस्पर्धी भाइ बहिनीहरूले आफ्नो प्रस्तुति राखिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यदि राखी श्रेष्ठको यो प्रस्तुति मन पर्यो भने तपाईँले तपाईँको हातमा भएको टिकटको अर्धकटीले केही समय पश्चात भोट गर्न सक्नुहुनेछ। त्यसै गरी राखी श्रेष्ठलाई तपाईँले मोबाइल मार्फत पनि भोट गर्न सक्नुहुनेछ, जसको लागि मोबाइलको म्यासेज बक्समा गएर CDI type गरी एक स्पेस दिएर राखी श्रेष्ठको भोटिङ कोड 09 टाइप गरी 33001मा तपाईँले SMS पठाउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कुराको पनि म जानकारी गराउन चाहन्छु। हामी अब यस पश्चात।
कृष्ण, हाम्रो बिचमा अतिथिहरूको पनि आगमन भएको छ। पेट्रोलियम एसोसिएसनका जिल्ला अध्यक्ष ढुन्डीराज अधिकारीजीलाई पनि अगाडि आएर।